दर्शकवृन्द नमस्कार। यतिखेर आज हामी काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 झोरमा आइपुगेका छौँ। यतिखेर मसँग हुनुहुन्छ झोर टोखा वडा नम्बर 1 का वडा अध्यक्ष। वडा अध्यक्षज्यूसँग आज हामी वडाका समग्र विषय र झोरको सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्दछौँ। लागौँ कुराकानीतर्फ। यहाँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँ वडा अध्यक्ष निर्वाचित भएपछि यस वडामा तपाईँ आएपछि के के काम गर्नुभयो त?
अब हामी यहाँ निर्वाचित भएर आए पश्चात हामीले पहिलो प्राथमिकता त बाटाघाटालाई नै चरम केन्द्रबिन्दुमा पुर्यायौँ। हामीले चाहिँ यहाँ साना बाटाहरूलाई पनि फराकिलो बनाउने क्रममा चाहिँ हामी तल्लीन भयौँ र हामी त्यसमा सफल पनि भयौँ। हामीले चाहिँ 8 फिट 10 फिटका बाटाहरूलाई 20-24 फिटको बाटोमा परिणत गरेर धुलो र हिलोबाट चाहिँ हामी चाहिँ भइरहेको बाटोमा चाहिँ अहिले हामी धुलोरहित हिलोरहित बाटोहरू बनाउन चाहिँ हामी लगभग लगभग चाहिँ 60% हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले सँगसँगै शिक्षालाई नै त्यत्तिकै गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ, यहाँका नागरिकहरूको हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ, स्वास्थ्यमा पनि हामीले चाहिँ हरेक कुराहरूको चाहिँ सेवा पुर्याउनुपर्छ। साथै हामीले चाहिँ मठ मन्दिरको चाहिँ जगेर्ना पनि गर्नुपर्छ र हामीले चाहिँ यहाँ पर्यटकीय स्थलको स्थापना गरेर बाह्य र भित्रका पर्यटकहरूलाई चाहिँ भित्राउने जमर्को पनि गरिरहेका छौँ। त्यही सन्दर्भमा हामीले विभिन्न किसिमका कार्यहरू गऱ्यौँ। जस्तै अब हामीले चाहिँ बुद्ध पार्क महाकाल देवी मन्दिरभन्दा अलिकति माथि बुद्ध पार्कको स्थापना गरेका छौँ। जस्तै यहाँ चिल्ड्रेन पार्कको स्थापना गरेका छौँ, आज उद्घाटन हुँदैछ। त्यसभन्दा पछाडि हामीले बौडेश्वर स्कुलदेखि चिल्ड्रेन पार्कसम्म आउने बाटा चाहिँ कालोपत्रे गरेका छौँ। त्यसै गरी हामीले चाहिँ कृष्ण मन्दिर, राधाकृष्ण मन्दिरदेखि दुलालगाउँ बिनारगाउँ जाने बाटालाई ढलानमा परिणत गरेका छौँ। त्यसै गरी बौडेश्वर माध्यमिक विद्यालयदेखि चाहिँ भण्डारे हुँदै गैरीगाउँ जाने बाटोलाई पनि हामीले चाहिँ ढलानमा परिणत गरेर चाहिँ हामीले धुलो र हिलो रहित बनाएका छौँ। त्यसै गरी हामीले खानेपानीका चाहिँ एक घर एक धाराका सुरुवात गरेका छौँ। अहिले हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ भूगोलको कारणले गर्दा एउटै चाहिँ रिजर्भ ट्याङ्कीबाट चाहिँ पानी बाँड्न नसकिने हुँदा हामीले 3 ठाउँमा चाहिँ रिजर्भ ट्याङ्की बनाएर चाहिँ कम्तीमा टोखा नगरपालिका वडा नम्बर 1मा एक घर एक खानेपानीको चाहिँ व्यवस्थापन गरेर रहेको पानीलाई चाहिँ हामी नगरपालिकासँग एउटा चाहिँ सम्झौता गरेर चाहिँ त्यसलाई के गर्न सकिन्छ भन्ने कार्यक्रम पनि अगाडि लिएर गएका छौँ। साथै स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले ल्याबको चाहिँ कार्यक्रमहरू चाहिँ अब आर्थिक वर्ष 82-83बाटै लागू गर्ने गरी चाहिँ त्यसको चाहिँ अगाडि बढिरहेका छौँ। अब हामी शिक्षामा पनि गुणस्तरीय शिक्षा चाहिँ सामुदायिक विद्यालयमै हाम्रा बालबच्चाहरूलाई चाहिँ पढाउनुपर्छ र त्यहाँ पढेका बालबच्चाहरूले पनि धेरै प्रगति गरेको कुराहरू चाहिँ हामीले देखाइरहेका छौँ। अझै हामीले चाहिँ यहाँ विभिन्न चरणका काम गर्दा लक्षित वर्गका कार्यक्रमहरू त्यत्तिकै गरेका छौँ, महिला उद्यमीहरूका लागि त्यत्तिकै गरेका छौँ। अब हामीले चाहिँ हरेक कार्यक्रम हाम्रा दिदीबहिनीहरूको लागि चाहिँ चुलाबाट चाहिँ मजेरीबाट चाहिँ बलेसी हुँदै चाहिँ एउटा समाजमा चाहिँ रूपान्तरण गरेर अगाडि बढ्न कोसिस गरिरहेका छौँ। हामीले देखिरहेका छौँ। यहाँ हामीले भन्नुभन्दा नि हामीले चाहिँ जे गरेका छौँ र जे बोलेका छौँ त्यो मात्रै गरिरहेका छौँ। हामी आउँदाखेरि हामीले बोलेका कुराहरूलाई लगभग लगभग सबै कुरामा चाहिँ रहेर काम गरेका छौँ। हामीलाई यहाँका जनताहरूको पनि ठुलो सहयोग सद्भाव रहेको छ र हामीले जनतालाई झुक्काउन पर्यो भन्ने किसिमका कामहरू चाहिँ गरिएको छैन। त्यसमा चाहिँ म विश्वास छु।
र झोर भन्ने बित्तिकै सबैको मनमा आउँछ बौडेश्वर मन्दिर। जुन बौडेश्वरलाई चाहिँ यहाँ धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्नको लागि चाहिँ अहिले के योजना अघि सार्नु भएको छ? बौडेश्वर क्षेत्रको चाहिँ अहिले विकासले कस्तो गति ल्याएको छ? अहिले पर्यटकीय अवस्था के छ यहाँको?
पर्यटकीय अवस्था एकदम चाहिँ प्रफुल्ल अवस्थामा रहेको छ। पर्यटकहरू आउने चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ सदाबार भएको छ। हिजो हामीले साउनको मेलामा मात्रै यहाँ पर्यटकहरूको आगमन हुन्थ्यो भने अहिले बाह्रै महिना बाह्रै काल चाहिँ बौडेश्वरको झरना र बौडेश्वर महादेवको दर्शन गर्न आउनेहरूको चाहिँ एकदम लर्को लागेको अवस्था छ। हामीले यसमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। हामीले साउनमा चाहिँ हरेक सोमबार चाहिँ हामीले मेला सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ विभिन्न पर्वहरूमा पनि हामीले शिवरात्रि भयो, अब त्यसपछि भन्दा गएर चाहिँ अब यो दीप प्रज्वलनका कार्यक्रमहरू रहे, त्यसमा पनि रहेर हामीले चाहिँ यो सर्मी छर्नी भन्छ जो पितृहरूलाई सम्झिने, त्यस दिनमा पनि हामीले चाहिँ यहाँ मादी बालेर धुमधाम गर्ने क्रम छ। हामी कृष्ण अष्टमीको दिनमा पनि यहाँ चाहिँ हामी चाहिँ विभिन्न गर्छौँ। तिजमा विशेष गरी यहाँ ठुलो मेला लाग्छ र यो महादेवको मन्दिरमा गएर हामीले जे मागो त्यो पुग्छ भन्ने किंवदन्ती।
पनि लेखिएको छ र यसलाई हामी आइसके पछाडि निकै परिवर्तन शैलीमा चाहिँ हामी गएका छौँ। हामीले चाहिँ अहिले चाहिँ भवन त्यहाँको चाहिँ पार्टी थिएन, त्यो पार्टी चाहिँ टोखा नगरपालिका र तारकेश्वरको संयुक्त लगानीमा चाहिँ 2 करोडको चाहिँ बजेटिङमा चाहिँ हामीले चाहिँ यहाँ कार्य गरिरहेका छौँ। अहिले भवन बन्दैछ, त्यसबाट तल हामीले चाहिँ तलसम्म निस्किने सिँढी स्थापना गर्दैछौँ। माथि मेन बाटोबाट चाहिँ तल आउने सिँढी निर्माण गरेका छौँ। त्यहाँ बौडेश्वर मन्दिरमा ओहोरदोहोर गर्ने पुल थिएन, त्यो पुलको व्यवस्थापन गरेका छौँ। र हामीले यहाँ हाम्रा चाहिँ यहाँका पौराणिक कथाहरूलाई चाहिँ मर्न दिनु हुँदैन, यहाँका मठ मन्दिर हाम्रा चाहिँ धर्म धरोहरलाई मर्न दिनु हुँदैन भनेर तिजमा पञ्चमी नुहाउने दहको प्रचलन छ। त्यो दहको चाहिँ परिकल्पना गरेर त्यो दह बनाइसकेका छौँ र हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ र यो देश अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ यो बौडेश्वर झरनाका चाहिँ नामहरू चाहिँ हामीले प्रचार गरेका छौँ। र त्यसमा पनि अहिले चाहिँ यहाँ हामीले यो त्यो मेरो तेरो टोखा 1, टोखा नगरपालिका, तारकेश्वर नभनिकन यो विश्वव्यापी रूपमा चाहिँ पर्यटकहरू चाहिँ भित्रिने क्रम चाहिँ जारी छ र अझै पनि हामीले चाहिँ यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ हामी चाँडै नै घोषणा गरेर यहाँको चाहिँ विकासमा चाहिँ हामीले चाहिँ थप ऊर्जा थपिने चाहिँ विश्वास लिएको छौँ। अन्त्यमा अब हामीले चाहिँ यहाँ जनताहरूको हक हितका लागि चाहिँ हामीले दिनरात खटिरहेका छौँ, कसिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अब हामीले काम गर्ने क्रममा तलमाथि पर्न गयो भने पनि म जनतामा क्षमा चाहन्छु, किनभने हामीले काम गर्ने क्रममा राम्रा नराम्रा दुवै हुन्छन्, तर जानेर नराम्रो काम गर्ने कोसिस हामी कहिले पनि गर्ने छैनौँ र हामी हाम्रा जनता भनेका जनार्दन हुन्, हामी यहीँ रहनुपर्छ र उहाँहरूकै शिरोपणमा आज यो कार्य भएको छ। त्यसैले पनि उहाँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको आशीर्वाद सदैव प्रदान हुने विश्वास मैले लिएको छु।